यही फागुनको 5 गतेबाट यानि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र फूलबारीले हिजो पहिलो दिनमा कति कमाउन सफल भयो र आज दोस्रो दिनमा दर्शकहरूको क्रेज कस्तो छ र चलचित्रले आज कति कमाउन सफल होला, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामबाबुको निर्देशनमा बनेको चलचित्र फूलबारीमा विपिन कार्की, दयाहाङ राई, प्रियङ्का कार्की लगायतका अरू थुप्रै कलाकारले अभिनय गरेका छन् र चलचित्रले हिजो पहिलो दिनमा नै बब्बाल बक्स अफिसमा कलेक्सन गर्न सफल भएको छ। सम्पूर्ण हलहरू हाउसफुल गर्न सफल भएको छ। हिजो शुक्रबारको दिनमा चाहिँ फूलबारी सँगसँगै अरू एउटा हिन्दी चलचित्र अनि इङ्ग्लिस चलचित्र पनि रिलिज भएका थिए, तर ती दुईवटा चलचित्रले पनि फूलबारीलाई अलिकति पनि असर पारेन। महापुरुषपछि हलमा फेरि बब्बाल अनि बब्बाल मचाउनको लागि फूलबारी आइपुगेको सबैले अनुभव गरिसकेका छन् र हिजो पहिलो दिनमा हेरिसकेका दर्शकहरूले पनि एकदम राम्रो छ भनेर प्रतिक्रिया दिएपछि अब आज शनिबारको दिनमा चाहिँ चलचित्रले एकदमै धमाका मचाउने अवस्था देखेको छ। हिजो पहिलो दिनमा मात्रै चलचित्रले 50 लाखभन्दा माथि कलेक्सन गरेको अनुमान गरिएको छ भने आज शनिबारको दिनमा चाहिँ 50 लाखको डबल भएर 1 करोडभन्दा माथि कमाउने अनुमान गरिएको छ। र तपाईहरुलाई चाहिँ के लाग्छ, आज शनिबार दोस्रो दिनमा चलचित्रले 1 करोडभन्दा माथि कमाउन सफल होला या नहोला? कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि तपाईहरुले चलचित्र फूलबारी हेरिसक्नु भएको छ भने त्यसको पनि कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।